अटोमोबाइल्सका लागि कुम्भ मेलाको रूपमा मानिने नाडा अटो शोको १४औं संस्करण मंगलबारदेखि सुरु भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले काठमाडौँको भ्रिकुटी मण्डपमा उद्घाटन गर्नुभएको सोमा विभिन्न कम्पनीका नयाँ मोडलका कार, जीप, मोटरसाइकल सहित गाडीका पाटपूर्जा, हेलमेट लगायतका सामग्री राखिने आयोजक नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले जनाएको छ। एउटै छानामुनि विभिन्न स्वदेशी र विदेशी ब्रान्डका सवारी साधनका साथै अटोमोबाइल्सको सबै सामग्री नाडा अटो शोमा पाइने भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष शम्भु दाहालले सवारी साधनको पाटपूर्जामा लाग्ने अन्तशुल्क हटाउन सरकारसँग माग गर्नुभएको छ।
ज्यूमा हामी अनुरोध गर्दछौँ ताकि सकल स्पेयर पार्ट्सहरू सर्वसुलभ होस् र हाम्रो सवारी साधनहरूको रिपेयर राम्रो उत्कृष्ट रूपमा गर्न सकियोस्। सरकारले साउन 1 गतेदेखि कर्मचारी तथा कामदारलाई स्थायी लेखा नम्बर दर्ता गर्न अनिवार्य गरिएको छ। यद्यपि यसको म्याद थप गरिएको छ। सरकारले ल्याएको यो एउटा चुनौतीपूर्ण कार्य भएकोले सरकारवालाहरूसँग समेत छलफल गरी ल्याइएको भए यसको कार्यान्वयनमा थप।
नाडा अटो सो 2019 भदौ 16 गतेसम्म चल्नेछ।